नमस्कार दर्शकवृन्द, कला र संस्कृतिको धनी भनेर चिनिने हाम्रो देश विश्वकै प्राचीनतम सभ्यता मध्येमा पर्दछ। हाम्रा मठ, मन्दिर, चैत्य, गुम्बा, दरबार, पाटी, सतल, पोखरी आदि अनेकौं प्राचीन सम्पदाहरू हाम्रा लागि पहिचान र गर्वको कुरा हो। हाम्रा प्राचीन सभ्यता र सम्पदा कसैको नक्कल नभई हाम्रा पूर्वजहरूको कालीगढ क्षमता र विज्ञता हो। आफ्नै देशको माटो र निर्माण सामग्रीले बनेका धेरै पुरातात्विक सम्पदाले हामीलाई विश्व सामु चिनाएका छन्। हाम्रा मौलिक सम्पदाहरू सयौं वर्षदेखिका हाम्रा इतिहासका साक्षी हुन्। हाम्रो कला र सांस्कृतिक सम्पदाको संरक्षणका लागि निरन्तर खबरदारी गरिरहेका छौँ। हामीले आयातित संस्कृति र परम्पराको वर्चस्व बढ्दै गएको परिप्रेक्ष्यमा हामी फेरि आज पनि सांस्कृतिक सम्पदाकै विषय लिएर उपस्थित भएका छौँ। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मौलिक कला संस्कृति सम्वर्धनमा नागरिकको ठूलो हात रहन्छ। हामी साना सानादेखि ठूला सबै काममा सरकारको मुख ताक्छौँ। आफैले गर्न सक्ने कामहरूमा पनि सरकारको बाटो हेर्ने परिपाटीले गर्दा नेपालले अपेक्षाकृत विकास गर्न सकेको छैन। भक्तपुरको एउटा यस्तो उदाहरण छ जहाँ स्थानीय स्वयंले आफ्नो लगानीमै सांस्कृतिक सम्पदाको निर्माण गरेर सरकारलाई नै चुनौती दिएका छन्। स्थानीय स्रोत, साधन र जनशक्तिको प्रयोग गरेर तयार पारिएको यो संरचनासँगै भक्तपुरको स्थानीय सरकारले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेका नेपाली सांस्कृतिक धरोहरहरू प्रमाण हुन् आफ्नोपनको, नेपालीपनको। विश्व सम्पदा सूचीमा सूचीकृत 10 मध्ये काठमाडौँ दरबार क्षेत्र, ललितपुर दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, चाङ्गु नारायण मन्दिर, पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ गरी 7वटा काठमाडौँ उपत्यकामा रहेका छन्। विश्व सम्पदा सूचीमा परेका बाँकी 3वटा लुम्बिनी क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज भने उपत्यका बाहिर रहेका छन्। विश्व सम्पदा सूचीका यी सम्पदाबाट सहजै प्रस्टिन्छ कि नेपालको इतिहास साँच्चीकै समृद्ध इतिहास हो। कला संस्कृतिका दृष्टिले संसारभर विख्यात छ। अधिकांश पर्यटकको आगमनको उद्देश्य यिनै सांस्कृतिक धरोहर निहाल्नु हुने गर्दछ। यहाँका मठ, मन्दिर, चैत्य, गुम्बा, पाटी, पौवा, धारा, पोखरीका अलावा व्यक्तिगत घरहरू पनि कलाका दृष्टिले उत्कृष्ट छन्। अझ यी काष्ठकला, मूर्तिकला, धातुकला, वास्तुकलाहरू सम्पूर्ण रूपमा नेपालीपनका अर्थात् मौलिक नै हुन् अनि सम्पूर्ण सामग्री पनि स्थानीय नै हुन्। यस्ता प्रविधि अनि प्राविधिक पनि नेपाली हुनु आम नेपालीका लागि गौरवको विषय हो। एउटा सानो प्रयास कालान्तरमा उदाहरणीय मात्र होइन, अनुकरणीय हुन सक्छ अनि व्यक्तिगत एकाग्रताले पनि राष्ट्रिय व्यक्तित्वको स्वरूपमा रूपान्तरण हुन सक्छ। पुरातत्व अनि कलाप्रति समर्पित व्यक्तिको योगदान पनि महत्त्वपूर्ण हुन सक्छ सांस्कृतिक सम्पदाका दृष्टिले। आउनुहोस् निहालौँ यो निर्माणलाई, जो निरन्तरता हो नेपाली मौलिक सामग्री अनि वास्तुशिल्पको। यो एकल प्रयास हो सांस्कृतिक सम्पदा जगेर्नाको नमुना उदाहरणको। भर्खरै हामीले देखेको यो घरले कुनै सांस्कृतिक सम्पदाको झल्को दिन्छ। दर्शकवृन्द, यो कुनै सांस्कृतिक धरोहर त होइन, तर भविष्यमा अनमोल उपहार हुन सक्छ नेपाली सन्ततिहरूका लागि। नेपाली पुरातन वास्तुशिल्पको उदाहरण यो घर व्यक्तिगत या निजी हो भन्दा अनौठो लाग्न सक्छ, तर अनौठो नमान्नुहोस्। यो घरको निर्माण गरेका हुन् एक व्यक्ति विशेषले।
नितान्त व्यक्तिगत खर्चमा अनि निजी प्रयोजनका लागि। यो घर हो पुरातत्व तथा संरक्षणविद रविन्द्र पुरीको। पुरातत्वका संरक्षणकर्ता एवं अभियन्ता पुरीको यो प्रयासमा हामीले जिज्ञासा राख्यौं यो कसरी सम्भव भयो भनेर।
विगत 50-100 वर्षमा हामीले केही प्रगति गर्न नसके तापनि हाम्रा पुर्खाले त धेरै प्रगति गरेका थिए, होइन। अब एक दुईवटा उदाहरण दिनको लागि जस्तै यो वास्तुकला, यो चाहिँ यति साइन्टिफिक, यति बलियो छ कि अब यसलाई नै किन मास्नु परेको थियो। मैले जस्तै भनौँ न, अब हामीले गाडी बनाउन सक्दैनौँ, कम्प्युटर बनाउन सक्दैनौँ, त्यो ल ल्याउनुपर्छ, होइन। तर हामीसँग भएको चिजलाई त हामीले यसलाई चाहिँ जगेर्ना गरेर यसको चाहिँ प्रवर्धन गर्नुपर्ने थियो, होइन। जस्तै यो टेक्नोलोजी भनेको त भूकम्प निरोधक छ, यति सुन्दर छ, होइन। त्यसपछि आएर तपाईँको जाडोमा चाहिँ नि न्यानो हुन्छ, गर्मीमा शीतल हुन्छ, होइन। यो सबै नेचुरल मेटेरियलबाट बनाएको छ। यो बलियो हुँदैन भन्ने पोइन्टमै आउन चाहन्छु। यो चाहिँ एकदमै अब त्यो कसैले यदि कुनै जिम्मेवार निकायले बोल्या हो भने त्यो जतिको लज्जास्पद कुरा केही पनि छैन। किन भन्दाखेरि अब तपाईँ भक्तपुरमै सर घुम्नुहोस् अथवा उपत्यकाभरि नै भक्तपुरको कुरा गर्दाखेरि भनौँ न, न्याता पोलो भनेको तपाईँको 300 वर्षभन्दा पुरानो मन्दिर हो, नेपालकै सबभन्दा अग्लो र ठुलो मन्दिर हो र चारवटा महाभूकम्प थिइसकेको मन्दिर हो र अहिलेसम्म पनि केही पनि भएको छैन, होइन। त्यस कारण यो पुरानो शैलीको टेक्नोलोजीमा कसैले प्रश्न उठाउने ठाउँ नै छैन।
नमुना घर, टोनी ह्यागन हाउस लगायत विभिन्न चर्चित पुरातात्विक महत्त्वका संरचना निजी प्रयासमा ठडाउन सफल पुरीको सपना रहेको छ। सन् 2030 सम्ममा पुरानै वास्तु शैली र सामग्री निर्मित पनौती सहर। पनौती सहरमै नेपाल भोकेसनल एकाडेमी मार्फत सिकर्मी, डकर्मी, ढुङ्गाकर्मी आदि पुरातात्विक शैलीमा पारङ्गत दक्ष जनशक्ति उत्पादन समेतमा कार्यरत पुरीको प्रयास सराहनीय छ, प्रशंसनीय छ, उदाहरणीय छ अनि अनुकरणीय छ। यसरी नै भक्तपुर नगरपालिका पनि पुरातन सांस्कृतिक विरासतको संरक्षण र प्रवर्धन गर्न प्रेरित गरिरहेको देखिन आउँछ। 2072 सालको महाभूकम्पले प्रभाव पारेको जिल्ला मध्येको भक्तपुर पनि एक हो। विश्व सम्पदा सूचीमा परेको भक्तपुर दरबार क्षेत्रका सम्पदा पनि भूकम्पको मारमा परे, तर पुनर्निर्माणको कार्य पुरानै शैली अनि सामग्रीमा निरन्तर चलिरहेको छ। दरबार क्षेत्रको नजिकका निजी घरहरू पनि निर्माण क्रममै छन्, तर ती निर्माणहरूले पुरानो शैलीको निरन्तरतालाई पछ्याइरहेका देखिन्छन्। लाग्छ भक्तपुर पुरातन मौलिकताकै निरन्तरताप्रति कटिबद्ध छ। सर्वसाधारणका निजी घरहरू पनि पुरातन शैलीमा निर्माण हुनुको पछाडि मूलत दुई पक्ष जिम्मेवार छन्। पहिलो नगरपालिकाको नीति अनि नगरवासीको साथ। दुवै पक्षको योगदानका कारण भक्तपुरले आफ्नो सांस्कृतिक विरासत जोगाउन सक्ने देखिएको छ।
अहिले यहाँको हिसाबले भन्दा 35 फिट हाइट भनेछ, त्यो 35 फिट हाइटभित्र यति तल्ला भन्ने निश्चित छ नि। त्यसमा यस्तो साँझ्याहरू बोटा झ्यालहरू राख्ने नै हो भने पनि काठको निम्ति चाहिने 35% नगरपालिकाले नै दिन्छ नि। जति अब उसको लगानी हुने हो त्यो अनुसार त हामी आफै नगरपालिकाले बेहोर्नु दिने हो नि। इँटामा पनि दाचियापा एउटाको धेरै महँगो छ नि अहिले त, त्यो महँगो छ। सिंहख्वाल भन्छ नि, सिंहको त्यो मूर्ति भनौँ या के भन्छ आकारका इँटाहरू हुन्छन्, असाध्यै महँगो छ त्यसको, त्यो पनि हामी बेहोर्छौँ नि। तर हामीले खोजेको के हो भने यो भनेको परम्परा एकदम प्राचीन नगर हो, ऐतिहासिक नगर हो। यहाँ विदेशीहरू आउँछन्, दैनिक रूपमा सयौँका विदेशीहरू हाम्रो नगर हेर्न आउँछन्। त्यो हामीले आफ्नोपन देखाउनुपर्छ, विदेशीको शैली यहाँ देखाउने होइन। त्यसकारण त्यो आधुनिक शैलीको घर बनाउन चाहनेहरू, बसोबास गर्न चाहनेहरूको निम्ति छुट्टै आवास व्यवस्था पनि गरिराखेकै छौँ भक्तपुर नगरपालिका। तर कोर एरिया जो पुरानो एरिया छ नि त्यही मात्रै हो नि पुरानो शैलीको घर बनाउनु पर्छ भन्ने बाध्यकारी व्यवस्था पनि।
वास्तवमा गरे के हुँदैन र जब नगरपालिका आफै नगरवासीलाई उत्प्रेरित गर्न तत्पर हुन्छ अनि खर्चको निश्चित प्रतिशत रकम अनुदान दिन्छ भने यो प्रयासलाई सराहनीय मान्नै पर्ने हुन्छ। आधुनिकीकरणले ल्याएको सहजतालाई अस्वीकार गर्दै पुरानो प्रविधिलाई निरन्तरता दिनु आफैमा चुनौतीपूर्ण कार्य हो। सर्वसाधारणले पनि अप्ठ्यारोलाई अप्ठ्यारो नमानी आफ्ना असहजता पन्छाउँदै समस्या झेलेरै भए पनि पिता पुर्खाकै शैलीलाई निरन्तरता दिनु उदाहरणीय कार्य हो।
अनुकरणीय एवं उदाहरणीय व्यक्तिगत प्रयासका साथै स्थानीय सरकारको लगाव सम्बन्धी प्रस्तुति भर्खरै हामीले हेरिसक्यौँ। व्यक्तिगत प्रयास र सरोकारवालाको कार्य सम्बन्धी प्रस्तुति बाँकी नै छ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, भनिन्छ जहाँ इच्छा त्यहाँ उपाय। व्यक्तिगत प्रयास सार्थक बन्दा सरकारी प्रयासको हविगत विरक्त लाग्दछ। 2072 सालको महाभूकम्पका कारण विनाश भएका भक्तपुरमा ढलेका संरचना विवादरहित रूपमा उठिसके। भक्तपुर दरबार वरपरका क्षेत्र पुरानै निर्माण सामग्री अनि मौलिक पद्धति अनुरूप निर्माण भइरहेका छन्। महाभूकम्पका कारण ढलेका काठमाडौँ महानगरपालिकाका पुरातात्विक एवं सांस्कृतिक सम्पदाहरू पुनर्निर्माणका क्रममा एकपछि अर्को विवादमा परेको छ। ललितपुर एवं काठमाडौँ क्षेत्रका सांस्कृतिक सम्पदा क्षेत्रमा भने आधुनिक संरचना फैलिँदछ। आखिर किन ललितपुर र काठमाडौँ जिल्लाका सांस्कृतिक सम्पदा मौलिक रूपमा उठ्न सकिरहेका छैनन्? अबको पालोमा सम्बन्धित निकाय एवं विज्ञहरूसँग गरिएको छलफलमा आधारित यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका तथा ललितपुर महानगरपालिकामा भूकम्पले भत्काएका संरचनाको अवस्था हेर्ने हो भने यी दुवै निकाय सम्पदाको पुनर्निर्माणमा त्यति गम्भीर छैनन् भन्ने पुष्टि हुन्छ। भूकम्प गएको करिब 3 वर्ष पुग्न लाग्दा समेत अधिकांश सम्पदा खण्डहरकै रूपमा रहेका छन् भने केही निर्माणका लागि कागजी प्रक्रियासम्म पुगेका छन्। तर कहिलेसम्म हाम्रा सम्पत्ति बनिसक्छन् त? यसको सिधा उत्तर कहीँ कतै भेटिँदैन। हामीले केही व्यक्ति वा संस्थाको पहलमा बनेका बस्ती देखेका छौँ, विद्यालय देखेका छौँ, सम्पदा पनि देखेका छौँ। तर सरकारी प्रयासमा निर्माण थालिएका सम्पदा या बस्तीले आजको दिनसम्म पूर्णता पाएको छैन। हास्य कलाकार द्वय सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले सञ्चालन गरेको धुर्मुस सुन्तली फाउन्डेसनले 2072 सालको भूकम्पमा भत्किएका दुईवटा बस्ती निर्माण गरेर समुदायलाई हस्तान्तरण गरिसकेको छ। त्यति मात्र होइन, सो फाउन्डेसनले महोत्तरीमा पिछडिएका मुसहर समुदायका लागि पनि बस्ती निर्माण गरेर हस्तान्तरण गरिसकेको छ भने अहिले रौतहटको सन्तपुरमा बस्ती निर्माणको काम अन्तिम चरणमा पुगेको छ। यी सबै बस्ती निर्माणका क्रममा विभिन्न व्यक्ति र सङ्घ संस्थाले आफू खुसी दिएको सहयोग बाहेक सरकारसँग कुनै पनि सहयोग लिइएको छैन। त्यस्तै भक्तपुरमा नगरपालिकाले नै त्यहाँको सम्पदा निर्माणमा अग्रसरता लिएको छ। सम्पदा र त्यस वरपरका संरचना निर्माण गर्दा मौलिकता गुम्न नदिन निर्देशन नै जारी गरिएको छ। मौलिक र पुरातात्विक शैली अनुसार निजी संरचना निर्माणमा लाग्ने खर्चको 35% नगरपालिकाले बेहोर्ने गरी काम भइरहेको छ अनि विभिन्न व्यक्तिले मौलिक निर्माण सामग्री प्रयोग गरेर निजी संरचना बनाइरहेका छन्। काठमाडौँकै बौद्ध स्तूपा भूकम्पपछि सबैभन्दा छिटो पुनर्निर्माण भएको सम्पदा हो। यसको निर्माणमा सरकारको संलग्नता थिएन। काभ्रेको पनौती नगरपालिकामा व्यक्तिकै पहलमा त्यहाँका सबै संरचना मौलिक निर्माण सामग्री प्रयोग गरेर पुरानै विधि अनुसार बनाइने भएको छ। यी त केही उदाहरण मात्र हुन्। भूकम्पले क्षति पुर्याएका जिल्लामा विभिन्न संस्था र व्यक्तिकै पहलमा केही बस्ती र संरचना पुनर्निर्माण भइसकेका छन्। सीमित स्रोत र साधन भएका यी संस्था वा व्यक्तिले यति धेरै गर्न सक्नुमा उनीहरूको इच्छाशक्तिले काम गरेको देखिन्छ। तर जहाँ जहाँ सरकारले बनाउने भनिएको छ त्यहाँ खासै उल्लेख्य काम हुन सकेको छैन। बरु सरकारी निकाय नै एक अर्कामा दोषारोपण गरेर आफू पन्छिन खोजिरहेका छन्। विश्व सम्पदा सूचीमा रहेको काठमाडौँको बसन्तपुर क्षेत्र या जुनसुकै सम्पदा र सो क्षेत्रको अन्य संरचना निर्माण गर्नु अघि हुने नक्सा पासको काम पुरातत्व विभागको सहमतिमा महानगरपालिकाले गर्ने व्यवस्था छ।
तर नक्सा अनुसार संरचना निर्माण भएको छ या छैन भन्ने कुराको अनुगमनको कार्यक्षेत्र भने महानगरपालिका मात्रैको हो। बसन्तपुर दरबार क्षेत्रको छेउमा महर्जन कम्प्लेक्स निर्माणको विवाद चुलिँदै गयो। स्थानीयवासीको खबरदारी अभियान अहिले पनि जारी छ। हस्ताक्षर अभियान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हस्ताक्षर बुझाउने सम्मको काम सम्पन्न भइसकेको छ।
प्रक्रियागत रूपमा समिति गठन भयो, समिति गठन भएर समितिको प्रतिवेदन पनि आयो, प्रतिवेदनले पनि पुष्टि गरिसकेको छ मापदण्ड विपरीतहरूमा भनेर। त्यसपछि कतिपय नचाहिने काम र कृत्य कागजहरू चाहिँ काठमाडौँ महानगरपालिकाको नक्सा शाखामा भएको पायौँ। त्यसपछि आएर त्यहाँ अख्तियार चाहिँ दुरुपयोग भनिसकेपछिको अवस्थामा हामीले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई त्यो सम्बन्धी उजुरी दियौँ। हामीले चाहिँ सम्पदा बचाउनको लागि सम्पदामा मापदण्ड कायम गर्नुपर्छ भनेर चाहिँ दुर्भाग्य कुरा, अब नेपाल सरकारका त्यति धेरै कर्मचारीहरू छन् जसले चाहिँ पालना गराउनु पर्ने, गराउन नसकेपछिको अवस्थामा आज चाहिँ हामीले बाजासहित आएछौँ र बाजालाई चाहिँ सिम्बोलिक रूपमा चाहिँ हामीले चाहिँ सरकारको कानमा चाहिँ छिरोस् भनेर चाहिँ हामीले यो बाजा चाहिँ आज सिम्बोलिक रूपमा चाहिँ प्रयोग गरेका छौँ।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने झैँ महर्जन कम्प्लेक्स निरन्तर छडिरहेकै छ। एक आपसमा दोषारोपण पनि निरन्तर छ। यद्यपि सम्पदा र आसपासका संरचना निर्माण कार्यमा महानगरपालिकाले आवश्यक अनुगमन नगर्दा समस्या उत्पन्न हुने गरेको पुरातत्व विभागको भनाइ छ।
हामीले हाम्रा सम्पदा अथवा प्रोटेक्टेड मोनुमेन्ट जोनभित्र बसोबास गर्ने जो कोही निजी ओनरहरूको नयाँ घर निर्माण गर्ने सम्बन्धी एउटा मापदण्ड तयार गरेको छ। अनि त्यो मापदण्ड अनुसार हामीले सबै तिनवटै क्षेत्र अथवा संरक्षित स्मारक क्षेत्र चाहिँ काठमाडौँ उपत्यकाका संरक्षित स्मारक क्षेत्रभित्र निर्माण गर्ने सबै घरमा एउटै नियम छ, त्यहाँ कुनै फरक छैन। सम्पदा निर्माणमा संलग्न हुने स्थानीय निकायहरू अझ बढी सजग हुँदा उनीहरूलाई सजिलो हुन्छ।
यता पुनर्निर्माणको कामलाई गति दिनुपर्ने समयमा काठमाडौँ महानगरपालिका भने आफै समस्याग्रस्त जस्तो देखिएको छ। महानगरका प्रमुख विद्यासुन्दर शाक्य र उपप्रमुख हरिप्रभा खड्गी बीचको विवादले निर्माणका कार्यमा असर गरेको सर्वसाधारणले गुनासो गरेका छन्। निर्वाचित भएदेखि नै सुरु भएको यी दुईको बेमेल रानीपोखरी पुनर्निर्माणका क्रममा सतहमै देखिएको हो। यो पोखरी निर्माणका क्रममा नयाँ शैली अपनाउने निर्णयको विरोध गर्दै केही समय अघि निर्माण स्थलमा उपप्रमुख खड्गीले लगाएको ताला प्रमुख शाक्यले फुटाएका थिए। लामो विवादपछि अन्तत रानीपोखरी पुरानै शैलीमा निर्माण हुने पक्का भएपछि अन्य सम्पदा र आसपासका बस्ती पुनर्निर्माणका लागि महानगर के गरिरहेको छ भन्ने जिज्ञासा लिएर हामी उपप्रमुख खड्गीकोमा पुगेका छौँ।
जति पनि सम्पदा वरिपरि घरहरू बनिरहेछ, हामी आउनु अगाडि नै बनेको, हामी आइसकेपछि बनेको कुरै होइन। अब हामीले काठमाडौँ महानगरपालिकाले चाहिँ के एउटा बनाएको छु भन्दाखेरि, यदि अब त एउटा नियममा त बाँधिन्छ, हेर्नुहोस्, मन परी हुँदैन। अब नक्सा बनाउनेदेखि लिएर नक्सालाई स्वीकृति लिनेसम्म म कहाँ आइपुग्दैन, तपाईँलाई प्रश्न कुरा यो मेयर साहबले नै हेर्नुहुन्छ। म न्याय समितिको संयोजक चाहिँ हो हेर्नुहोस् होइन, तर नक्साको सम्म आइपुग्दाखेरि चाहिँ म कहाँ त्यो टेबलमा आउँदैन, मलाई पनि थाहा हुँदैन। म कहाँ चाहिँ यदि जनता, मैले जनतालाई जहिले पनि भन्ने गरेको छु, काठमाडौँ महानगरपालिकाको हाम्रा सबै जनतालाई मैले के भने काठमाडौँ महानगरपालिकाको उपमेयरको ढोका जहिले पनि 24 घन्टा तपाईँहरूको लागि खुल्ला हुन्छ। त्यो कुराहरू म कहाँ आइपुग्नु पऱ्यो नि, म कहीँ नआइकन त कसरी मैले थाहा हुन्छ भन्नुहोस् त।
महानगर प्रमुख र उपप्रमुख बीचको विवाद यहाँ पनि देखियो। सँगसँगै नियमन गर्नुपर्ने आधिकारिक निकायले नै राजधानीमा देशभरकै मानिस बसोबास गर्ने भएकाले सबैलाई यसको अपनत्व नभएको र सोही कारण सम्पदा या ती आसपासका संरचना निर्माणमा पुराना शैली हराउँदै गएको प्रतिक्रिया दिएको छ। यो समस्या काठमाडौँमा मात्रै छैन। ललितपुर महानगरपालिकाको हकमा काठमाडौँकोमा जस्तो प्राचीन सम्पदा पुनर्निर्माणमा विवाद सिर्जना भएको त सुनिएको छैन, तर ललितपुरभित्र पर्ने सम्पदा र बस्ती निर्माणको हालत पनि उस्तै छ। विश्व सम्पदामा सूचीकृत पाटन दरबार क्षेत्रको निश्चित घेरामा बनेका घरहरू छड र सिमेन्ट जस्ता आधुनिक सामग्रीकै प्रयोगबाट निर्माण भइरहेका छन्। पुरानो सम्पदा संरक्षण र पुरानै प्रविधिको प्रयोग सम्बन्धमा स्थानीयवासीलाई प्रोत्साहन गर्ने कार्यमा भने ललितपुर पनि मौन जस्तो देखिन्छ।
सकिन्छ या सकिँदैन, हुन्छ या हुँदैन जस्ता विवादले कुनै काम सम्पन्न हुन नसक्ने आधारहरू हुन्। त्यही काम व्यक्तिले गर्दा सहज अनि सरल ढङ्गले समयमै समाप्त हुने, तर सरकारी निकाय भने अल्झिरहेको हुन्छ। व्यक्तिगत प्रयासलाई आज हामीले उदाहरणको रूपमा प्रस्तुत गर्यौं, चाहे त्यो रविन्द्रपुरीको एकल प्रयास होस् या धुर्मुसुन्तलीको प्रयास। एकातिर यसरी नै व्यक्तिगत प्रयासको लहरबाट समाजले उत्कृष्ट लाभ पाउन सक्छ भने अर्कोतर्फ भक्तपुर नगरपालिकाले प्रोत्साहन दिँदै मौलिक कला संस्कृति एवं प्रविधिको संरक्षणमा सकारात्मक योगदान दिइरहेको छ। कतै पुरातात्विक संरचना पुनर्निर्माणमा विवाद हुनु दुखद परिवेश हो संरक्षण सम्वर्धनका हिसाबले। हाम्रो चाहना यति मात्रै हो, समाजका लागि भएका व्यक्तिगत प्रयासको प्रशंसा र अनुकरण होस्, स्थानीय सामग्रीको प्रयोग होस्, सांस्कृतिक धरोहरको संरक्षण होस् अनि हाम्रो मौलिक प्रविधि कहिल्यै लोप नहोस्। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10बजे@kmg.com.np मा पठाउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।